हरेक व्यक्तिको जीवन उसैको हातमा हुन्छ। आफूले चाहेको कुरा प्राप्त गर्न सकिन्छ, तर त्यसका लागि व्यक्तिले आफूलाई परिवर्तन गर्नुपर्छ। हामीलाई अगाडि बढ्नबाट रोक्ने सबैभन्दा ठुलो बाधक भनेको डर हो। यो डर कहिलेकाहीँ स्पष्ट हुन्छ, जस्तै असफलताको डर, आलोचनाको डर वा अस्वीकृतिको डर। तर कतिपटक यो डर लुकेर हाम्रो मनको गहिराईमा बसेको हुन्छ, जसलाई हामीले चिन्न पनि सक्दैनौँ। आफूभित्रको डर पत्ता लगाउनका लागि पहिले आफ्नो मनलाई शान्त बनाएर आत्मनिरीक्षण गर्नुपर्छ। मलाई कुन कुराले सबैभन्दा बढी तर्साउँछ? के म कुनै कुरालाई लिएर पछाडि हटिरहेको छु? कुन परिस्थितिमा म असहज महसुस गर्छु? डरलाई चिन्नु भनेको कमजोरी स्वीकार गर्नु होइन, बरु यो शक्तिको पहिलो पाइला हो। जब आफ्नो डरलाई पहिचान गरिन्छ, तब त्यसलाई सामना गर्न सजिलो हुन्छ। डरसँग लड्नका लागि आत्मविश्वास र सङ्कल्प चाहिन्छ। हरेक दिन राम्रो मानिस बन्ने सङ्कल्प गर्नुहोस्। हाम्रा विचारहरूले हाम्रो भविष्य निर्माण गर्छन्। सकारात्मक र शक्तिशाली सोचले हामीलाई नयाँ उचाइमा पुर्याउँछ। यदि हामीले हरेक दिन राम्रो मानिस बन्ने सङ्कल्प गर्छौँ भने हाम्रो जीवनमा सकारात्मक परिवर्तनहरू देखा पर्छन्। यो सङ्कल्प सानो भए पनि यसको प्रभाव ठूलो हुन्छ। जस्तो आज म कसैलाई सहयोग गर्नेछु भनेर सङ्कल्प गर्न सकिन्छ। आन्तरिक शक्तिलाई बिउझाउनको लागि ध्यान, आत्मचिन्तन र सकारात्मक आत्मसंवाद महत्त्वपूर्ण छन्। जब आफ्नो शक्तिमा विश्वास गरिन्छ, तब बाहिरी परिस्थितिले नियन्त्रण गर्न सक्दैन। वास्तविक परिवर्तन तब आउँछ जब डरलाई पार गरिन्छ र हरेक दिन सानो तर अर्थपूर्ण कदम चालिन्छ। सत्यता र इमान्दारीपूर्वक व्यवहार गर्नुहोस्। मानिसहरूसँगको सम्बन्धले हाम्रो जीवनलाई समृद्ध बनाउँछ। सत्यता, इमान्दारी र सम्मानले व्यवहार गर्दा मानिसहरूको मन जित्न सकिन्छ। मानिसहरूले चाहने भनेको आफूलाई बुझ्नु र सम्मान पाउनु हो। त्यसका लागि कसैको कुरा ध्यानपूर्वक सुन्ने र उनीहरूको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ। अरूको सानो सफलतालाई पनि प्रशंसा गर्नुपर्छ। यसले उनीहरूलाई प्रेरित गर्छ। कसैको नाम सम्झेर सम्बोधन गर्दा उनीहरू विशेष महसुस गर्छन्। यसले सम्बन्धलाई गहिरो बनाउँछ। जब हामीले अरूलाई सम्मान र खुसी दिन्छौँ, तब हामीले पनि उनीहरूको विश्वास र माया पाउँछौँ। इमान्दारी र सत्यताले सम्बन्धहरू बलियो बनाउँछन्। बिहानको पहिलो घण्टा निकै महत्त्वपूर्ण हुन्छ। बिहानको पहिलो घण्टा दिनको सबैभन्दा महत्त्वपूर्ण समय हो। यो समयले दिनलाई ऊर्जावान बनाउन भूमिका खेल्न सक्छ। यदि यो समयलाई सही तरिकाले उपयोग गरियो भने सम्पूर्ण दिन नियन्त्रणमा रहन्छ। त्यसैले बिहान चाँडै उठेर आफूलाई समय दिनुपर्छ। 5-10 मिनटको ध्यानले मलाई शान्त र केन्द्रित बनाउँछ। हल्का व्यायाम र योगले शारीरिक र मानसिक ऊर्जा बढाउँछ। प्रेरणादायी किताब वा लेख पढेर आफ्नो दिमागलाई सकारात्मक बनाउनुपर्छ। दिनको मुख्य लक्ष्यहरू लेखेर आफूलाई स्पष्ट राख्नुपर्छ। यी बानीहरूले शारीरिक, मानसिक र भावनात्मक रूपमा बलियो बनाउँछ। यदि बिहानको समयलाई नियन्त्रण गरियो भने सम्पूर्ण दिन व्यवस्थित र उत्पादनशील हुन्छ।